हेलो एन्ड नमस्ते एभ्रिवान, होप हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु। सुदीप दोस्त छ यता। हामी चाहिँ यता निस्किन लागेको, बिहानको 9 बजेको छ। अनि हामी चाहिँ बेथल चोकको लागि निस्किन लागेको, बसमा जानु लाग्यो। हजुर, म आइतबार भयो नि, शनिबार भयो नि आइपुगिन्छु। अनि मम्मी त्यता हुन्छ। ल मम्मी गएको, बाई बाई। झोला छ त त्यहाँ। Bye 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 bye. हस् हस्। अब हामी चाहिँ निस्केको यहाँबाट। बाटो यस्तो छ। हाम्रो मनोज साथी आइपुग्यो है, मनोज। त्यही हो गाइज, अब म चाहिँ बसमा गएपछि भेट्छु एकचोटि, अनि दाइहरूलाई भेट्छु, अनि बिचबिचमा भेट्छु। धेरै बोल्न मिलेन बसमा। हामी बसमा जानु लागेको, टन्नै हुन्छ, त्यही भएर। होइन साथी?
हो, मान्छे तन्नु हुन्छ होला, खाली हुन्छ होला 10 बजी त।
10 बजी खाली हुन्छ, त्यही पनि बाइकमा जायौँ भने त नि मान्छे कहाँ अट्छ त भन्ने कुरो हो कि त ट्याङ्कीमा।
बाइकमा गएको भए मजा हुन्थ्यो है।
त्यही हो गाइज, अब म एकछिनमा भेट्छु है। सो गाइज, गाँड ताल परियो झन् आजै बाइक नलिकन बसमा आएको भनेदेखि बस चलेन। बाटोको हालत यस्तो छ। दिपक दाई केही भन्नु छ?
के भन्नु
हाम्रो साथी केही भन्नु छ?
केही छैन यार, गाह्रो हुन्छ अब, त्यही हो।
सो गाइज, अब हामी बस पाउने ठाउँमा पुग्न चाहिँ झन्डै झन्डै 11 बज्छ होला।
अहिले कति बजिरहेको छ दोस्त?
अहिले चाहिँ एक्ज्याक्ट टाइम हेरौँ है कति बजिरहेछ।
10:21।
10:21 भनेपछि 11 बज्छ गाइज है। यस्तै छ, के गर्नु।
पुल देखाइदेऊ, नयाँ पुल देखाइदेऊ दोस्त।
नयाँ पुल, भर्खर हामी नयाँ पुलमा आयौँ।
त्यो डाँडोभन्दा पारी माथि पुग्नुपर्छ भने
त्यो डाँडाभन्दा चाहिँ च्याक्क देखिरह होला, त्यो डाँडाभन्दा माथि पुगेर अर्को अलिकति डाँडा कट्नुपर्छ, यो डाँडाको आधी डाँडा कट्नुपर्छ हिँडेरै होइन गाइज।
त्यसपछि हामी सहर पुग्छौँ।
त्यसपछि चाहिँ बस पार्कमा पुग्छौँ, अर्को बस पार्क। यताको मान्छेहरू चाहिँ गाँड्छन् होइन, बस बेला चलाउने बेलामा नचलाउने गर्छन्, त्यही हो। अब हिँडेको त के हेर्नुहुन्छ, जुत्ताहरूको हालत त्यस्तै हुन्छ। त्यही हो साथीहरू, अब एकछिनमा भेट्छु है त गाइज। अझै हामीलाई बस भएको ठाउँसम्म आइपुग्न चाहिँ त्यस्तै कति लाग्ला?
20-25 मिनट लाग्छ होला।
20 मिनट है, अझै 20 मिनट लाग्छ। उकालो छ, गाह्रो छ, गाह्रो छ है। आया, डिसिजन गलत भएछ हाम्रो होइन। है थाक्यो थाक्यो। कडक्स यहीँ त यत्रो थाक्यो, उहाँ पुगेर हिँड्नु पर्दा गाँड पर्छ साथीहरू। आया केटाहरू यहाँ हिँड्नु पऱ्यो हिँड्नु पऱ्यो। हैट आया गएँ म, अब एकछिनमा बसमा पुगेपछि मात्रै भेट्छु। गाइज हामी अर्को बस पार्क आएको, अर्को बस पार्कमा नि बस छैन। माकुरी हिँड्दै हिँड्दै। सुदीप के बोल्नु छ?
छैन यार, गाह्रो,
दाइले के बोल्नु छ दाइ?
के भन्नु छ, यहाँ दुःख पाइसक्यो।
खुट्टा दुखिरहेको छ दोस्त।
बस छैन, बस छैन। आया। एउटा नर्मल सेल्फी स्टिक चाहिँ किन्नु पर्ने थियो यार।
सजिलो हुन्थ्यो नि है।
गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ
हो, गाह्रो छ।
एकदम।
के देखाइदियो होला हामी आएको रहेछ। फाइनली भेट भयो यिनीहरूसँग।
हामी चाहिँ यहाँ बा भेटाएको छौँ।
बाको एन्सरै दिनु।
हेर्नु त बा, तपाईँको फोटो खिच्न एकजना।
बा हाई गरिदिनु त, हाई गरिदिनु न।
हात हल्लाइदिनु गरिदिनु त
ल
बा ह्यान्डसम बन्नु है, अर्को आमा ल्याउनु पर्छ।
बा, यो के ठाउँ आइपुग्यो?
हजुरआमा बुढी हुनुभयो, हजुरआमा बुढी हुनुभयो, तपाईँ यस्तो हेर्नु हुनुहुन्छ।
हजुर होइन, हजुरबा के भने यार तपाईँ जस्तो मान्छे।
हजुर आमा बुढी हुनु भयो अरे।
मेरो छोरो अनि के भतिजो जम्मा दाइजो।
खोज्दै भन्ने अनि बा, खोज्दै अहिलेको जमानामा छोराले चाहिँ बाउलाई खोज्ने क्या अब।
त्यही त बा, छोराले आफ्नै
अहिले त थितिबिति गर्छ।
ल बा, तपाईँ
बाबा आमाको बिहे गर्दैन त चलन छ होइन।
टाइम चेन्ज एकदम भाइ, एकदम।
चिन्ता नगर्नु भयो, भेट्यो भने आमा अर्को ल्याउँला।
तपाईँले अहिले चाहिँ थाहा छैन? तपाईँ कति वर्ष हुनुभयो? 70 पुग्नुभयो?
छैन बा, भर्खर स्विट
छैन, 60
ए बा, 70 वर्ष बुढाले त बिहे गरेर बच्चा पाइसक्यो।
16 हो क्या।
80 वर्ष चलन छैन।
दुईटा बाजा ट्विन्स, ट्विन्स।
दुईजनाको यहाँ गोप्य कुरा चलिरहेछ, के कुरा चलाएको छ थाहा छैन।
तपाईँसँग जोस जाँगर त धेरै होला जस्तो लाग्छ।
भाइ भाइ बोल्यो होइन, एकचोटि यहाँ भोट पर।
तिमीहरू भाग लाउनु पर्दैन है। नारायणथान जाने हो भने तिमीहरूभन्दा कमी चाहिँ हिँड्दिनँ ल।
के भन्नु अरे फेरि एकचोटि भनिदिनु त।
तिमीहरूमा त कमी चाहिँ हिँड्दिनँ रे।
नारायणथान जान्छ तिमीहरू सर चाहिँ हिँड्न सकिन्छ होला भने।
बाले च्यालेन्ज हान्नुभयो है।
ए त्यत्तिको दम रहेछ भाइ भनेर।
एकदम तपाईँ फुर्तिलो हुनुहुन्छ, यस्तै फुर्ती अरू ठाउँमा पनि देख्नुपर्छ।
अब हामी झाँसो गएको मान्छेले के आउँछ?
बासा त्यत्रो स्ट्यामिना
बा फेरि यो हजुरआमाले देख्यो भने घरमा पस्नु नदिला, निकाल्दैन नि तपाईँलाई फेरि हजुरआमाले।
कसले?
हजुरआमाले फोन हेर्नुहुन्न।
हजुरआमा?
भ्लग हेर्नुभयो भने।
मेरो आमा नै छैन, कसरी तिम्रो हजुरआमा?
मेरो हजुरआमा भने के तपाईँको श्रीमती।
तिम्रो हजुरआमा हुनुहुन्छ घर?
नत्र के बासा जोरी मिलाउनु हो क्या?
ए बाजे
हाम्रो बाजे स्याभेज हुन्छ।
के अरे भ्लगको टाइटल चाहिँ स्याभेज बाजे भनेर राख।
ल ल
के रे ब्लगको नाम म पनि हेर्नु पर्यो।
दिवस
विवश ब्लग।
ल।
ए नाइस।
तिम्रै नाम हो क्या?
खोइ यो त्यो अङ्कलले त ल मलाई नि देखाइदिएर अरे क्या, त्यो बाइकको अङ्कलले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कस्तो भएको छ। खोइ के कस्तो विरक्त लाग्दो है यहाँ त। लास्टै क्या पार्किङ निषेध रे अनि यहीँ पानी तिर्खा लाग्यो। खोइ त यहाँ झन् भ्लग स्टार्ट गरेको झन् रोकिदियो। नै नजाऊ, अघि जस्तो छुट्छ तिमी त। गाइजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ कस्तो भएको छ। सो हेलो गाइज, हामी चाहिँ यहाँ आइपुगेको छौँ। अनि त्यसपछि हाम्रो हामीहरूको चाहिँ अनि त्यसपछि मासुहरू किन्न गइरहेको छ। अनि त्यसपछि यहाँनिर गेन्जी दाई चाहिँ यहाँ बल खेलिरहनु भएको छ बच्चाहरूसँग। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ के को सल्लाह भइरह यहाँ? के को सल्लाह भइरह यहाँ?
यहाँ मनी मनी
के भयो?
मनी ट्रान्सफर भइरहेको छ। अनि यहाँनिर मासु किन्दा चाहिँ दुईजना। यता हेर त,
मासु यहाँ बन्दैछ।
के किने?
मासु कुखुराको
के को र कति?
राँगाको खाँदैन।
2.5 आधा, 2 किलो आधा। हामी यहाँ अब नारायणथानभन्दा मुनिपट्टि पसलहरू बाटोमा छौँ होइन, अनि पसलहरू बाटोमा छौँ। चिसो चिसो भइरहेछ,
ओ हेर त मा बिवस
ओइमा कसरी के बलले हान्ने उसले
चिसो चिसो भइरहेछ, केही छैन।
चापे अब लगा
यहाँ छन् हाम्रो गणेश दाई, बेलौरीको ट्यापिनी, म रिजन मोटे।
पानी यहाँ थोरै
अब म चाहिँ अब माथि गएर अलिकति भ्यूहरू कस्तो छ त्यसपछि भेट्छु है, धेरै चार्ज छैन, त्यही हो।
ओइमा
सिँगान सासा गर्दै
सो गाइज हामी चाहिँ पुग्नु पर्ने भने ऊ त्यो माथि डाँडामा हो।
र हामी
गणेश दाई, अन्य त्यहाँ माथि दुईजना अनि पछाडि दुईजना छन्, अब पछाडि पनि गएको छन् होइन।
मुत्न गएका छन्, मूत्र विसर्जन गर्न गएका छन्।
अब हामी चाहिँ बिस्तारो लख्र्याक लख्र्याक हिँड्दैछ,
भाइ त्यो हुडी खोल नि यार, सिँगाना आयो क्या।
लिनु
मा दाइ लख्र्याक लख्र्याक हिँड्दैछ होइन, गाह्रो भइदिङ,
हातले पुग्ने पानी छैन, पानी धुने क्या
गाह्रो भइसक्यो। अनि माथिको सिन चाहिँ कस्तो हुन्छ हेर्नुपर्छ होइन। अब माथि चाहिँ पुग्दा अँध्यारो हुन्छ होला सायद। सो गाइज अझै पनि हामी 5-10 मिनट भनेको छ, 5-10 मिनट भनेपछि त्यस्तै आधी घन्टा 1 घन्टा हिँड्नै पर्ने हुन्छ। यत्तिको गाह्रो, इतनी दुख इतनी दुख इतनी दुख भी नहीं हुई है। हेभेनमा जान लाग्यो हामी। पिरो भयो। म एकछिन भेट्छु गाइज, अब माथि नै पुगेपछि केही बोल्दैन फेरि।
बोल्ने सिचुएसनमा छैन।
ल ल साथी,
बदम खाँदै फुर्सद छैन दोस्त।
बदम खाएको सुन्तला छोडाको गरम साथी, झल्को आउँछ पुरानो छोडाको।
कसको
अहिले गाइज अहिले चाहिँ हामी थुम्की आइपुगेका छौँ। यता थुम्की हो होमस्टे छ, यो होमस्टेबाट चाहिँ हजुर यहाँबाट
उयो
लास्ट होमस्टे चाहिँ यो हो होइन। अनि हामी यहाँबाट अब हामी चाहिँ टेन्ट लिएर यो थुम्कीको डाँडा चढेर टपमा जान्छौँ मन्दिरमा होइन। अनि रिजन साथी, हाइकिङ प्लस ट्रिप कस्तो भइरहेछ?
ए अब माथि पुगेपछि थाहा हुन्छ।
यस
अहिलेसम्म चाहिँ ठिकै भइरह। बेलुका त्यहाँ माथिसम्म भोलिको भ्यू चाहिँ दामी हुन्छ।
भोलिको भ्यू चाहिँ बवाल हुन्छ अरे होइन। सुदीप सुदीप कस्तो भइरह?
त्यहाँ माथिसम्म पुग्न पर्छ।
गाह्रो साह्रो? हामी चाहिँ अहिले थुम्कीमा छौँ गाइज होइन, एकदमै होइन चिसो छ। जे होस् अब हामी चाहिँ यहाँबाट अब एकछिन हिँडेर जे गर्छौँ गर्छौँ होइन। अनि त्यहाँ गएर चाहिँ अब हामी बस्छौँ, एकछिन बसेर टेन्ट सेन्ट लगाएर आगो सागो बालेर यताउति गर्छौँ होइन। अब म माथि गएपछि भेट्छु, बेला बेलामा इन्फर्मेसन दिइरहेको छु हजुरहरूलाई के भइरहेछ कस्तो भइरहेछ। खुट्टाहरू चाहिँ लास्टै गलिरहेछ किनभने हजुरलाई थाहा छ, हजुरहरूलाई आउँदैन, हजुरहरूलाई थाहा छ किनकि हामी उहाँ घरबाट नि बस्न पाएर हिँडेरै आएको हो।
कति राइट आउँछ यो होला?
त्यसैले अब चाहिँ एकछिनपछि भेट्छु त गाइस। प्लान चेन्ज भएर हामी चाहिँ होमस्टेमा होइन दाइ।
यस।
गणेश दाइ कस्तो भइरहेछ?
एकदम सही भइरहेको
ओए, अब बुढी बोल्नु पाइस् त आज।
बेलुका लाइभ बस्नुपर्छ होइन साथीहरू, चट्ट बाह्रमा आउनु होला विवश भ्लगको लाइभमा।
चार्जै भएन त भाइ, भाइ।
त्यस्तै बोल्छ नभए दाइ, don't mind, दाजुभाइहरूसँग हिँडेपछि रमाइलो गर्नै परिन्छ गाइस। बाई बाई, अहिले एकछिन भेट्छु। रातिको 2 बजे माथि आकाशमा ताराहरू टिमटिम तर देखाएको छैन।
आकाश तारा नभए के हुन्छ भाइ?
सो गाइज हाम्रो चाहिँ के भयो भन्दाखेरि हामी 2 बजे उठेर गएका थियौँ। अनि हामी चाहिँ 2 बजे उठेर गएपछि चाहिँ फेरि अलिकति अलि माथि पुगिसकेका थियौँ। अनि माथि पुग्दाखेरि चाहिँ हल्का अँध्यारो नै थियो। त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फर्केर आउने अनि 3 बजे जाने प्लान भएको थियो। अनि त्यो 3 बजे जाने प्लानमा चाहिँ के भयो भन्दाखेरि हामी आएर रुममा सुत्यौँ होइन। अनि हामी रुममा सुतिसकेपछि चाहिँ हामी निदाएछौँ अनि बोलाएको थाहा पाएनौँ। अनि तिनजना दाइ, हामी तिनजना चाहिँ गएनौँ, दाइ अनि बाँकीहरू चाहिँ गएको थियो केटाहरू। अनि मैले चाहिँ त्यहाँ भ्लगमा छैन, त्यहाँबाट अब यहाँबाट माथिको भ्लगमा म छैन, तर भ्लग चाहिँ केटाहरूले गरेका थिए, त्यो भ्लग त्यहीँ छ, त्यो हेरिदिनु होला है त।
त्यो यहाँ चाहिँ पुरै शीत परिरहेछ, पुरै तुसारो। अब फर्किदिन लागेको हामी चाहिँ। सोच्दै त्यहाँ हुनुहुन्छ, त्यहाँ बसिरहनु भएको छ, बसिराख्नु भएको छ। खोइ म चाहिँ खै कहाँ गयो? सोच्दै ऊ त्यहाँ छ, उतै। त्यहाँ यो चाहिँ मन्दिर रहेछ नि दाइ। खै पूजा कहिले हुन्छ होला दाइ?
मैले घन्टी बजाएर दर्शन गर्छु।
यस्तो छ बेथान चोक आएको भ्यू हेर्नलाई, भ्यू हेर्न आएको। ताल यस्तो छ, सिँढी चढ्नु परेको छ, ऊ त्यहाँ पुग्नु पर्छ अरे। हाम्रो सोच दाइ त्यहाँ छन्। सोच दाइले मलाई कुरेर बसिरहनु भयो।
सो गाइज यहाँबाट चाहिँ साथीले भ्लग गरेको थियो अनि यहाँबाट अब भ्यू ठ्याक्क देखिन थाल्यो। सो यो भ्यू हेरौँ है त अब।
देख्न सक्नुहुन्छ
बेथान चोक
Bethan Chowk. Look at the view guys. आम्मा
हो, यस्तोमा सक्छ क्या मैले, यस्तोमा
ओ म त्यसलाई गाह्रो भइरहेको छ यहाँ।
लास्ट गाह्रो भइरह सिँढी चढ्दा चढ्दा।
यहाँ त शीत परिरहेको छ, हिउँ परिरहेको छ, हिउँ
शीत होइन, यो त हिउँ हो, हिउँ।
हिउँ। अनि म चाहिँ यो हो होइन दाइ। दाइहरू माथि जानु भइसक्यो, म चाहिँ हिँड्न सकेको छैन, बिस्तारै बिस्तारै हिँडिरहेको छ।
आजमा 10 किलो घट्यो।
भ्यू हेर न, आम्मा यस्तो बवाल देखिन्छ है। हेर नि, हिउँ हो र यो?
हो मलाई
ए
शीत कहाँ यस्तो हुन्छ त नि?
है, कपाल दुईपट्टि फर्किन्छ क्या फेरि मा, त्यही हो त। अझ त्यहाँ माथि पुग्नुपर्छ।
त्यहाँ होइन, यता
सोच्दै त्यहाँ छ कता, त्यही त उता चाहिँ देखाइरहेको छु त।
त्यहाँ होइन।
औ दोस्तलाई तानिरहेको छु म चाहिँ, ए गाह्रो छ
मोटो हुनुको के फाइदा?
है, मजा आइरहेछ नि है, मजा आइरहेछ।
मलाई त मजा आइरह, तर मोटो हुनुको बेफाइदा चाहिँ एउटा लास्ट गाह्रो हुने रहेछ कि।
ए कपाल त कस्तो झाँटो आइरहेछ त है। हेर न आम्मा, यस्तो खतरा बबाल देखिरहेको छु है। अझ यहाँ माथि पुग्नुपर्छ यार। हामी कति घन्टा हिँड्यौँ होला है? त्यस्तै 4 घन्टा हिँडेनौँ है। है बेथान चोक गाह्रो छ यता आउन है।
हिँड्न सक्नुहुन्छ भने मात्र आउनु होला,
नत्र नआउनु होला। ऊ हालत
मोटो, धेरै मोटो हुनुहुन्छ भने चाहिँ नआउनु होला, म त्यही भन्न चाहन्छु।
हेर न आम्मा, यस्तो खतरा देखिरहेको छु क्या ओए। Look at the view आम्मा। म फेरि तान्नुपर्छ होला होइन? औ दोस्त,
एउटा स्न्याप बनाउँछु।
स्न्यापकै चिन्ता छ फेरि जहाँ था। औ अब उसले चाहिँ स्न्याप बनाउँछ। अब हामी चाहिँ बिस्तारै चल्दिएको। म चाहिँ ओ आउन है छिटो। कहाँ तलबाट आएको हामी? जुम हुँदैन यसमा। कहाँ तलबाट आएको हामी? बल्ल बल्ल आइपुग्यौँ। म त्यसलाई गाह्रो भएर तनाव।
अब यहाँबाट चाहिँ भ्यू हेरौँ है त। हामी भ्यू हेर्न तर्फ लागौँ है। नै हो भ्लग चाहिँ होइन, हजुरहरूलाई मन पर्यो होला। अनि हामी चाहिँ आउँदा आउँदाखेरि कोटेश्वरमा चाहिँ एक्सिडेन्ट भएको थियो, यो छोटामोटा।
त्यही क्लिप हो। हो हजुरहरूलाई भ्लग मनपर्छ होला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लगबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते।